आइज मुजी नगर प्रहरी आइज मुजी।
उहाँले राम्रो गर्नु हजुर, तपाईँको हेर्नु अनि हजुरको
ओ मुजी बालेन आइज हेर्नुहोस् बालेन मुजी आइज त हेरिहालौ हेर कति छ जनसङ्ख्या।
देखाइरहेको छौँ प्रहरी परिचालित छन्। तपाईँलाई हामी देखाइरहेका छौँ, प्रहरी एकदमै उग्र रूपमा लिइरहेका छन्। त्यतिखेर प्रहरी र राष्ट्रबीच सूचना भइरहेको छ। तपाईँ देख्नुहुन्छ प्रहरीले एकदमै।
सुरक्षा गर्न नसक्ने निकायहरूले हाम्रो लागि आज उहाँहरूलाई सुरक्षा किन दिन लगाउनु भयो यो कुरा बुझेन र यो ब्यानर तोड्छौँ, अगाडि बढौँ।
कार्यक्रम त गर्नु यत्रो मेहनत गरेर आउनु भएको छ।
ल, एकदम त्यही त म भनिरहेको छु।
सबैजना बोल्नुहुन्छ। तिमीहरू कुरा सुनेको छैन हामीले। के भन्छ त्यही भनिदिन्छु भनिरहेको छ।
हेलो कबाड व्यवसायीहरू, तपाईँहरू बस्नुहोस् के, बस्दिनुहोस्। तपाईँहरू बस्दियो भने हाम्रो जित हुनेछ। हामी जितेर जाने हो, आज जितेर जाने हो। बस्नुहोस्, बसेर जित हुन्छ। एकछिन शान्त हुनुहोस्, एकछिन दिमाग शान्त गरेर हामी सफल बनाउँछौँ।
नगर प्रहरीले आफ्नो मान्छे केही मान्छे हामी भित्र पसाइसकेका छ कि हाम्रो शान्तिपूर्वक धरना बिग्रोस्, त्यसैले हामीहरू यो शान्ति र धैर्य बनाएर बस्नु साथीहरू।
नगर प्रहरीको प्लान छ हामीलाई बिथोल्नलाई। हाम्रो व्यवसायी जतिजना दाजुभाइ हुनुहुन्छ बस्दिनुहोस्। बस्दाखेरि हाम्रो सन्देश जान्छ कि हामी व्यवसायीहरू शान्तिपूर्ण आफ्नो अधिकार माग्न आएको हो।
यदि हामीहरू शान्ति भएर बस्दिनु दाजुभाइहरू, यदि हामी अहिले शान्तिपूर्वक धैर्यको साथले बस्दैन भने हाम्रो कार्य
तपाईँहरू बस्नुहोस्। 10 मिनटमा यदि कुनै सम्झौता र महानगरको मान्छे आउँदैन भने हामीले नयाँ कदम चाल्छौँ र तपाईँहरू यहाँ बस्नुहोस्। मिडियामा साथीहरू सबैजना आउनुभएको छ, तपाईँहरू बस्नुहोस्, एकता भएर देखाउँछौँ। 10 मिनट बस्नुहोस्, 10 मिनट मात्र। यदि 10 मिनटमा महानगरबाट कोही आउँदैन भने त्यसको नयाँ प्रभाव हामी कसरी घोषणा गर्छौँ यहाँबाट उहाँहरूलाई चेतावनी दिन्छु। ल बस्नुहोस् तपाईँ, बस्नुहोस्।
10 मिनटको लागि, 10 मिनटको लागि बस्दिनु साथीहरू।
र अगाडिको साथीहरूलाई पछाडि आएर बस्दिनु होला। अगाडिको साथीहरू, हाम्रो अगाडिको साथीहरू, र तपाईँहरू पछाडि गएर बस्दिनुहोस् त। ल पछाडि पछाडि गएर बस्नुहोस् ल।
अगाडिको साथीहरू तपाईँहरू पनि पछाडि आएर बसिदिनु होला शान्तपूर्वकले। हामीले 10 मिनटले यहाँ बस्छु। यदि महानगरपालिकाबाट कुनै वार्ता टोली आउँदैन भने त्यसपछिको हाम्रो रणनीति छुट्टै होला। तर अहिलेको लागि तपाईँहरू कृपया शान्त भएर बसिदिनु होला साथीहरू।
ल तपाईँहरू बस्दिनुहोस् त, 10 मिनटको लागि बस्नुहोस्। तपाईँहरू भन्दा नि आगो लागेको छ यो सञ्जय शाहलाई। फेरि महानगरका कोही वार्ता टोली आउँदैन भने तपाईँहरू अफिस छोडेर खाली गर्नुहोस्। होइन रहेछ भने आज यो भिड थाम्न सक्दैन सञ्जय शाहले पनि। फेरि तपाईँहरू घुसखोरी हो, घुसखोरी। तपाईँहरू नम्बर 1 घुसखोरी हो। बालेनको आडमा घुस खाएर बिचल्लिया दलालहरू तपाईँहरू अफिसमा बसेर बस्नु नबस्नुहोस्। होइन रहेछ भने तपाईँहरूलाई 10 मिनटको टाइम दिन्छु। तपाईँहरूको वार्ता टोली यहाँ ल्याउनुहोस्, यहाँ नभए हामीलाई बोलाउनुहोस्। होइन रहेछ भने हामी छिर्यो भने कसैले रोक्न सक्दैन तपाईँलाई। फेरि यहाँ तपाईँहरू 10 मिनट बस्नुहोस् त, 10 मिनट। यो सञ्जय शाहको घोषणा 10 मिनट बस्नुहोस्, 10 मिनट बस्नु तपाईँहरू। त्यसपछिको हाम्रो नयाँ रणनीति यहीँबाट बनाउँछु। 10 मिनट बस्नुहोस्।
हामी काठमाडौँ महानगरपालिकाको पछाडिपट्टि भवनमा छौँ र धेरै सरकारलाई गरी खान दिए सरकार भनेर कबाडी केही समय अगाडि चाहिँ महानगर कबाडीहरूलाई बन्द गरेको थियो, त्यही आन्दोलनमा छौँ हामी। माझ एउटा दाजु हुनुहुन्छ, दाइ नमस्ते।
म सरोज श्रेष्ठ, कबाड व्यवसाय सङ्घर्ष समितिको संयोजक। हामीले चाहिँ न्यायालयको आदेशलाई सम्मान गराउनको लागि, विधिको शासन कार्यान्वयन गर्नको लागि यिनीहरूले तानाशाह लाद्न खोजेका यी छोटे राजालाई तलाउनलाई आज हामी यो आन्दोलन गर्न आएका हौँ।
भनेपछि अब छोटे राजा तलाउन आउनुभएको, भागिसके भनेको यो आन्दोलन हुन्छ र आन्दोलनले केही न केही असर गर्छ भने भागेको हुन्छ।
छोटे राजा भागिसके। यो आन्दोलनले निष्कर्ष नपाउन्जेल छोड्नेवाला छैन।
हाम्रो माग भनेको
हामीले गरिखा खान पाउने अधिकार, मूलत संविधानले दिएको अधिकार, उच्च अदालत, सम्मानित उच्च अदालतले गरेको आदेशको चाहिँ कार्यान्वयन आज सरकारले गर्न सकेन, हामी सडकबाट गराउँछौँ भनेर आएको।
तपाईँ यसरी गरी खान देश सरकार भन्नुहुन्छ, तर सरकारले खोइ यो विषयमा ध्यान किन चाहनेन?
सरकारमा त आज सबै राजै राजा छन्, जबै जङ्गबहादुर छन्, यिनले हाम्रो कुरा सुन्छन्, यिनलाई घिसारेर खोसेर चाहिँ यहाँ ल्याउने हो।
तपाईँले केही समय अगाडि बालेन के अरे सुनिल केसी पनि भन्नुभयो, खास के हो सुनिल केसी विषयमा?
सुनिल केसी भन्ने सांसद बनाउँदा मान्छेले सम्मानित प्रधानमन्त्रीलाई को प्रधानमन्त्री भन्ने अपमान गर्ने, सम्मानित उच्च अदालतको आदेशलाई यो के पनि कागजको खोस्तो भन्ने,
भनेको एउटा सांसदले प्रधानमन्त्रीलाई एकदम
त्यो सांसदै होइन, त्यो त स्तरहीन सांसद, त्यो त यो हाम्रो यो मासमा अगाडि मात्रै उभिएर देखाओस् न, त्यो त भागेर हिँड्ने सांसद हो। त्यो दुई चारजना पुलिसको अगाडि आएर छाती पुगाएर हुन्छ, आउन कहाँ छ तिम्रो ठाउँ, त्यही ठाउँमा आउँछौँ हामी। तिम्रो सांसद त तिमी सांसदको नाममा धब्बा हो, तिमी सांसद होइन। तिमीले सम्मानित प्रधानमन्त्रीलाई के बोल्यौ, सम्मानित उच्च अदालतको आदेशलाई के बोल्यौ? तिमी आदेशले यो सम्मान गर्न सक्ने सभासद होइन, तिमी त स्तरहीन व्यक्ति हो, तिमी त आउँछ ताकत छ लड्न सक्छौ भने तेरो ठाउँ भन्।
भनेको सांसद बन्न लायक छैनन्,
सांसद बन्न होइन, यो त तपाईँको मजदुरी गरेर खानुपर्ने मान्छे
मजदुर खाने पनि मान्छे सुनिल केसी।
हो। यो त शिक्षाबाट वञ्चित भएको व्यक्ति जस्तो लाग्छ मलाई।
केही समय अगाडि तपाईँले राजु पाण्डेको पनि नाम लिइरहनु भएको थियो नि,
राजु पाण्डे आफैलाई आफूलाई सिंह हो, म चाहिँ यहाँ चाहिँ बाघ हो भन्थ्यो नि।
भनेको बालेन शाह भन्दा राजु पाण्डे कडा
यी सबै लुटाहरू, यिनले कबाड व्यवसायलाई लखटेर कबाडी सामान जम्मै अरबौँमा बेचेर खान खोजेका मान्छे हुन् यिनीहरू। 24 करोड त अहिले नै तिरिरहेको छौँ हामीले, अरबौँ ट्याक्स त अहिले तिरिरहेको छौँ। अब सामानमै खोसेर खाएर यो अरबौँ खरबौँ खानलाई आएका यी मोतियाहरू।
भनेको ट्याक्स तिरिरहनु भएको छ, तर हाम्रो तपाईँहरूलाई चाहिँ गरी खान दिएको छैन।
हामी राज्यको कानुनी दायराभित्र बसेर काम गरेको व्यवसाय हौँ। यिनले कानुन मानेनन्, यिनले कानुन नमान्दा यिनलाई कानुन सिकाउन आएको हामी।
र के छ तपाईँको माग के छ ठ्याक्कै भनिदिनुहोस्।
माग हाम्रो माग व्यवस्थित गरियोस्, बरु मापदण्ड तोकियोस्, तोकिएको मापदण्डमा बसेर काम गर्न हाम्रो व्यवसाय तयार छ।
भनेको व्यवसाय गर्न कुनै एउटा ठाउँ दिइयोस् होइन,
ठाउँ त अहिले छ नि, त्यसलाई व्यवस्थित गर्ने हो नि, मलाई दिनै पर्छ।
व्यवसाय गर्नु पर्यो। के भन्छ बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहलाई अझ पनि म भन्न चाहन्छु, सोचिनुहोस्, सच्याउनुहोस्। तपाईँ चाहिँ अझै पनि तपाईँलाई चाहिँ जुन केही जुन सल्लाहकारले दिएको,
सुध्रिनुहोस्,
सुध्रिने भने व्यवस्थापनमा चाहिँ एउटा हाम्रो भएको व्यवस्थापनमा चाहिँ व्यवस्था गरी पाओस्,
केही होइन, केही सल्लाहकारले दिएको, तपाईँहरूले दिएको गलत निर्णय छ, तर सच्याउनुहोस्।
सोचिनुहोस्। त्यो हामी तपाईँहरूले मौका दिनुभएको एक फेर
रोजीरोटी नखोसियोस् भन्ने क्रममा हो।
बालेन शाहलाई मूल कुरा के भन्छ, यो जति लाखौँ आउँछ नि तपाईँकै परिवार हो, शाह हो। तपाईँलाई केही त्यो तपाईँको चाहिँ फेसबुकमा युट्युबमा तपाईँलाई चाहिँ समर्थन गर्यो भनेर तपाईँ नमातिनुहोस्। यहाँ गाली गरेको छ कस्तो शब्दले, नेपाली नागरिकलाई मधेसी धोती बिहारी भनेर चाहिँ गाली गलोज गर्यो।
भनेको बालेन
बालेन शाह कहाँको? उनी एउटा मधेसीको छोरा हो नि, त्यो गाली त उसलाई नि पर्ला नि, विचार गर्नु। हस्,
भनेको आफ्नै गरी गाउँ आफ्नै गाउँले पनि खाना दिएनन् बालेनले,
यही त भयो दुर्भाग्य हाम्रो लागि, आफ्नै घर फुटाइरहेको छ।
आफ्नै घर फुटेर बालेनले।
हो।
हस्, त्यतिखेर हाम्रो माझमा अर्को दाइ हुनुहुन्छ।
नमस्ते, म चाहिँ सुभाष चौलागाई बौद्धबाट होइन।
हजुर,
बालेन शाहलाई चाहिँ हामी एउटा भेट्ने क्रममै छौँ। हाम्रो यो कवाडी व्यवसायलाई चाहिँ हामीलाई व्यवस्थापन गरिदिनु होइन। युवाहरू, हरेक युवाहरू 200 होइन कि यहाँ 5 लाख युवाहरू चाहिँ बेरोजगार छन्। यी बेरोजगार युवाहरूलाई चाहिँ सिप र कला अनुसारको जागिर मिलोस् होइन। हामी जस्तो युवाले तपाईँलाई 95% हामी सपोर्ट गर्छौँ होइन। हामीहरू युवाहरूले गरी खाने एउटा मापदण्ड तोकिदिनुहोस् तपाईँले होइन। तोकेको मापदण्डभित्र हामी भ्याटहरू दर्ता गर्नुपर्छ। कानुनी रूपमा हामीसँग के छ हाम्रो माग अनुसारको सुनिदिएर व्यवस्थापन गरिदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। र हामी युवाहरू तपाईँको सामु फाइल बोकेर 10 बुँदे, हामीहरू 10 बुँदे 10 बुँदे बुँदा लेखेर तपाईँको फाइल लिएर हामी तपाईँको आफ्नै कार्यालयमा आउँदैछौँ।
खोइ त बालेन शाह त गइसक्यो त विदेश, भागे त।
जानु भएको छ, ठिक छ, उहाँको एउटा आफ्नो होइन तपाईँको छुट्टै निमन्त्रणामा जानुभएको छ। मात्र हाम्रो एउटा माग के हो भने व्यवस्थापन गरिदिनु पर्यो कवाडी व्यवसाय र रोजीरोटी नखुसियोस्। यही हामी तराईवासी, पहाडीवासी, हामी काठमाडौँवासी, हामी कोही पनि टाढाको छैन। हामी दाजुभाइ दिदीबहिनी, काटे काटे रगत आउँछ, निचोरे दिशा आउँछ, तर पनि हामीहरू गरी खान चाहन्छौँ भन्नेको लागि हामीहरू यहाँ माग गरिराखेका छौँ।
तर सरकार तर काठमाडौँ महानगरपालिका तपाईँहरूको माग पुरा गरेन भने तपाईँ के गर्नुहुन्छ?
हामीले के गर्ने भन्नेमा तर्फ होइन, हाम्रो माग सुनियोस्।
यति सुनाइ भएन भने
मेयर साहब, हाम्रो सुनाइ हुन्छ, अवश्य नै सुनाइ हुन्छ। हामी जस्तो युवाले सपोर्ट गर्छौँ भनेर चाहँदाखेरि हामीसँग लाखौँ युवाहरू छौँ। एकचोटि सबैले हात उठाएर हाम्रो माग के हो भने हाम्रो रोजीरोटी नखोसियोस् मेयर साहब।
हामी पनि हिजो त्यही सडकबाट आएको, यो तातो सडकमा आएर चाहिँ हामीले आराम साथले हामीले पानी खाएर तपाईँहरूसँग आन्दोलन गर्नुपर्ने जरुरत थिएन। किन थिएन भने हामीलाई व्यवस्था गरियोस्। ठिक छ, काठमाडौँ महानगरपालिकाभित्र राख्न नपाए पनि हामीले कहाँ राख्ने त, एउटा व्यवस्थापनको ठाउँ दियोस्।
एउटा ठाउँ दियोस्, व्यवस्था।
हामीहरूसँग बेरोजगार युवाहरू छन्, यत्रो युवाहरू छन्, रोजीरोटी खुसिएको छ, परिवार पाल्नु छ, छोराछोरी पढाउनु छ, लेख्नु छ। एउटा कुरो के भने मेयर साहब सुनिदिनुहोस्, हाम्रो माग के छ भनेदेखि हामीलाई व्यवस्थापन गरियोस् र हाम्रो व्यवस्थापनको आधारमा हामीहरू माग तपाईँको चाहिँ हामी एकदम समर्थक व्यक्ति हो हामी। बालेन साहब तपाईँ कहाँ म आउँछु होइन, मसँग पनि धेरै युवाहरू छन्, हामीलाई सपोर्टेड गरेको छ, हाम्रो रोजीरोटी खोसिएको छ। यही क्रम
तपाईँ एउटा बालेन शाह एउटा युवा मान्छे, तपाईँ युवाले चाहिँ यस्तो युवालाई यदि सम्म गर्नु भएन।
म यो भन्न चाहन्छु कि बालेन शाहलाई म एउटा सानो टुक्का भन्न चाहन्छु, उहाँ पनि एउटा ऱ्यापर हो होइन, मेरो एउटा टुक्का सुनिदिनु होला। हाम्रा देशका नेताहरू मुखले मात्र ठिक्क, एउटै नेता 10 चोटि जनता भएको छ दिक्क। मन्त्रीहरूको राजनीति, नेताहरू गिद्ध, कुन चाहिँ पार्टी राम्रो हुन्छ दिमाग हाम्रो गडबडी, हत्यारालाई छोडी ऱ्यापरको हातमा लाग्छ हतकडी। मेयर साहब
भनेको तपाईँले चाहिँ अब मेयर साहबको हातमा हत्केडी लाग्छ।
होइन, मेयर साहब एउटा कस्तो छ भने हाम्रो देशमा नेताहरूले गरेको एउटा प्रविधिको एउटा हाम्रो ठाउँमा लिडर आइदिनु भएको छ होइन, उहाँले सोचेर काठमाडौँ महानगरलाई स्वच्छ महानगरपालिका बनाउन लाग्नु भएको छ। यसमा हामी सहयोग गर्छौँ, हामी व्यवसायी हो, हामीलाई मापदण्ड टोकियोस्, हामी मापदण्ड अनुसार काम गर्छौँ मेयर साहब। र यही समयमा मेयर साहब अफ्रिकाबाट फर्केर आएपछि हामी 10 बुँदे माग लिएर मेयर साहबसँग हामी आफै भेट्न आउनेछौँ।
तपाईँको आन्दोलन कहिलेसम्म जारी रहन्छ?
जबसम्म मेयर साहबले हाम्रो मागहरू सुनिदिनु हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ। र हाम्रो भाइहरू भन्नुहोस् त, हाम्रो आन्दोलन जबसम्म मेयर साहबले हाम्रो कुरा सुन्नु हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ। जारी के को लागि छ भने हाम्रो एउटा रोजीरोटीको लागि व्यवस्था गरिदिनुहोस्।
हामीले माइक मिलाउँदै
गरिब जनताको बालबच्चा छोराछोरी नमरोस्।
हाम्रो टिमलाई बोलाउने कार्यक्रम
हिजो तपाईँको हस्पिटल जाँदाखेरि त्रिपुरेश्वरमा रोकिँदाखेरि, गाडी रोकिँदाखेरि तपाईँको परिवारमा भएको घटनाले गर्दा कस्तो तपाईँले अनुभव गर्नुभएको थियो होइन? त्यो भएको कारणले गर्दा
उहाँले त काठमाडौँमा, उहाँले त सिंहदरबार आगो लाइन्छ भन्नुभएको थियो।
उहाँले भन्नुभएको थियो त्यसरी नै जाने होइन मेयर साहब। हामी भनेको कस्तो भने नियम छ, हामी कानुनमा हामी कोही माथि छैनौँ। त्यो भएको कारणले व्यवस्थापन गरियोस्, हाम्रो रोजीरोटी नखोसियोस्, यही नै भन्न चाहन्छु मेयर साहब। हाम्रो कुरा सुन्नुहोस्, अफ्रिकाबाट आएपछि तपाईँलाई म आफै फाइल बोकेर भेट्न आउँछु।
हस्,
पछाडि आउनुहोस् क्या भनेको, हामी यो पछाडि गएर बसौँ क्या,
हामी यो आन्दोलन लिएर यता आएको
अब आन्दोलनमा कतिजना
गाडीको पछाडि आउनुहोस्।
भिड छ, तपाईँले नि हेरिराख्नु भएको हो।
किनभने मिडिया जहाँ हुन्छ त्यहाँ सबै
हाम्रो कबाडीमा तपाईँको 40 जना कामदार हो।
हेलो, तपाईँहरू पछाडि आयो भने बल्ल थाहा हुन्छ।
हजुर,
यस
हामी त होइन, काठमाडौँको महानगरपालिकालाई भन्छु, नगर प्रमुख बालेन्द्र शाहज्यूलाई एउटा वार्ता टोली बनाउनु, काठमाडौँलाई कसरी सफा सुथरा बनाउने हो हामीसँग सल्लाह पनि गर्नु, किनकि हामी वर्षौँ वर्षौँदेखि यहाँ काठमाडौँलाई सरसफाइ गरिराखेको, तपाईँ भर्खर 2 वर्षदेखि आउनुभएको, हामी त वर्षौँ वर्षौँदेखि काठमाडौँलाई सरसफाइ र ग्रिन बनाउनेमा हामी सहयोग पुर्याएको छौँ र हामीसँग त छ नि नलेज,
तर उहाँहरू त फोहोर गर्दै हुनुहुन्छ भने
कसरी फोहोर गर्ने? तपाईँ मार्फत म उहाँसँग सोध्न चाहन्छु, हामी कबाडी व्यवसायहरूलाई हामी तराईबाट र फोहोर ल्याएर थुपार्दैन, मधेस प्रदेश र पहाडबाट त ल्याएर थुपार्दैन। काठमाडौँवासीहरूले गरेको फोहोरहरूलाई सङ्कलन गरी, पैसा तिरेर सङ्कलन गरी कम्पनीले काँचा पदार्थको रूपमा हामी सप्लायर गरिराखेको छौँ। अनि कसरी फोहोर गर्यो भन्न मिल्छ?
अब चाहिँ तपाईँहरूको भावी योजना के छ त?
हामीहरूको भावी यही योजना छ कि हाम्रो महानगरपालिकाले एउटा वार्ता टोली बनाउनु, हामीहरू वार्ता गरेर समन्वय गर्नु कि कसरी यसलाई अगाडि बढाउने, कबाडहरूलाई ल कुनै ठाउँमा व्यवस्थित गर्नुपर्छ भने वार्ता टोली बनाउनु न यार। यो 35 दिनभित्र सूचना दिने, डोजर हानिदिने, के यो तानाशाही हो? के लोकतन्त्र होइन?
यो बन्द गरिदिनु पर्यो।
त्यो त बन्द गर्नु पर्यो नि। यो हाम्रो एउटा सबैभन्दा प्रश्न म के सोध्न चाहन्छु, ल मेयर साहबले केही एउटा नीति बनायो, जनताले वाह वाह गरे यार, गलतलाई गलत भन्न हामीलाई क्षमता छैन र बालेन शाहले राम्रो काम गर्छ, हामी खुलेर समर्थन गरिरहेको छौँ नि। त्यो यो 35 दिनमा नै सूचना दिएर कसैको घरमाथि डोजर चलाइदिने, यो कहाँको नियम हो? एउटा कानुन भएन नि। यसमा पनि तपाईँहरूले हामी आन्दोलन गर्दिनँ भने यो नम्बर मधेसी हो, बिहारी हो, धोती हो, यिनीहरूलाई लखेट्नु पर्ने कुन भाषा शैली युज गरिरहेको छ? यो सबै गराइरहेको बिचमा यो बालेन्द्र शाहजीको यो घोर आलोचना म गर्न चाहन्छु। यदि देशमा कुनै युथ छुट्छ भनेर तपाईँको भेद चेहरादेखि मतभेद हुन्छ न, यो सबैको जिम्मा तपाईँको बालेन्द्र शाहजीले दिनुपर्छ। यो सामाजिक भेदभाव गरिरहेको छ, यो कालो र गोरोलाई छुट्याएको छ।
हस् त, धन्यवाद।
हस्, thank you.
जुन नेता आए पनि गरी खाने मान्छेलाई टेकेर खुट्टा तल गरेर होइन, तल टेकेर माथि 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 उठ्नुपर्छ। जुनसुकै नेता आए पनि।
हजुर।
केपी ओली आयो, भ्याट सिस्टम लगायो, ठिकै छ, हाम्रो नेपाल जनताको लागि, नेपालको लागि राम्रै छ।
हजुर।
रवि लामिछाने आयो, बोर्डरकोमा टाइट गर्यो, त्यो पनि राम्रै छ होइन। अब बालेन शाह आएर भन्छ कबाड हटा, कबाड हटाएर लाखौँ लाख जनताहरू छ, कबाडी व्यवसायी एउटा मान्छेले 5जना 4जनालाई 3जना 10जनालाई पालिरहेछ। व्यक्तिगत मेरै कुरा गरौँ, हामी 5जना परिवार छौँ, एउटा छोरा छन्, एउटा छोरी छन्, हामी बुढाबुढी 5जना। 5जना परिवारलाई म साइकलमा ठेलेर 5जना परिवारलाई पालिरहेको छु। 5जना परिवारलाई लिएर जाने कहाँ? कबाड छोड भन्छ, कबाड हटा भन्छ। एउटा कबाड सबभन्दा पहिला भने रिङ रोडबाट बाहिर गर्नु, रिङ रोडबाट बाहिर गर्नु ठिकै छ। अब मान्नु रिङ रोड चाबेलतिरको भयो, कपनतिर गरिदिनु। अब तपाईँ गोर्खुत साइडको भयो, एकान्त कुराकोतिर भयो, उता एकान्त कुरा गरिदिनु, उता नरेफाटतिर गरिदिनु, खोलाको साइडमा गरिदिनु, एउटा ठाउँ मिलाइदिनु। भाडा जतिको चलिरहेछ त्यतिको भाडा हामी कबाडी व्यवसायलाई तिरिरहेको छौँ। र बाँचिरह्यो तपाईँको बालुवाटार, दिल्ली बजारको लाजिमपाटको कुरा रह्यो, उताको बुढा निलकोटतिर साइडतिर एउटा ठाउँ दिनु हामीलाई। यो व्यवसायको व्यवसाय एउटा ठाउँ मिलाइदिनु कि छोडेर जा भन्छ, छोडेर कहाँ जाने? हामी नेपालवासी हो, छोडेर कहाँ जाने? कि हाम्रो तराई फाडिदिनु, हामी तराईमा गएर व्यापार गर्छौँ।
काठमाडौँबाट मात्रै छोड्न भने होला।
काठमाडौँबाट छोड्न भनेको पहिला भनेको महानगरबाट छोड्नु। अब महानगरबाट छोड्यो भने भोलि भन्छ तपाईँको के भन्छ नगरबाट छोड्नु, भोलि भन्छ ललितबाट छोड्नु, फेरि भक्तपुरबाट छोड्नु, हामी जहाँ खाने? यो मात्र हाम्रो प्रश्न छ कि हामी जाने कहाँ? हामी गरी खाने एउटा बाटो दिनु पर्यो कि हाम्रो तराई फाड्दै म तराईमा गएर गर्छु। म तराईवासी हो, म सिधा फारेर भन्छु, हाम्रो तराई फाड्दै हामी तराईमा गएर व्यापार गर्छु। म काठमाडौँमा पहाडी दाजुभाइले यति म मात्र भन्छु, तपाईँहरूले सपोर्ट गर्नु भएन भने हाम्रो तराई फाड्दै हामी तराईवासी तराईमा गएर गर्छु। अब पहाडीवासी भने पहाडमा बस्छ।
कस्तो फाँडिदिने भनेको के हो?
फाड्दै भने तराईवासी तराई फाड्दोस्, जय मधेस होस्, यता जय नेपाल होस्। पहाडीवासीले यति मात्र भन्न चाहन्छु। गरी खाना दिएन भने लास्ट हाम्रो विकल्प त्यही हो, हामी तराईमा गएर बस्ने हो, तराई आन्दोलन गर्ने हो। म तराईवासीले तराई फाड्दै यति मात्र भन्न म चाहन्छु। जय नेपाल, जय मधेस भन्न म चाहन्छु लास्टमा।
उहाँले के भन्नुभयो, तपाईँहरूलाई वार्ता गर्न बोलाएको छ, 5-7 टोली बनाएर भित्र जानुहोस्, हामीहरू डिसीलाई तोकेको हौँ, उहाँ हामीलाई भित्र लानुहुन्छ वार्ताको लागि। उहाँ आइसक्नुभयो, डिसी आइसक्नुभयो, हामी जाँदैछौँ। के हुन्छ प्रक्रिया अवश्य दिनेछौँ।
मिनट रुक, हम किन कहँदैछु 2 मिनट। यी मजाक हमनी के बना के रखले बा, ठीक छ। आज हाम्रो पुलिस प्रशासन सरले महानगरलाई सेफ्टी बनाएर राखेको छ। हामी यहाँ भिख माग्न आएको हो, हाँ? भिख माग्न आएको हो। ल म एकछिन पर्खनुहोस्, ह कि न म 2 मिनटमा जवाब दिन्छु, त्यसपछि तपाईँहरूले आफ्नो।